स्थानीय तहहरुले असार 10 गतेभित्रै बजेट ल्याइसक्नुपर्ने कानुनी प्रावधान छ। निर्धारित समयमै बजेट ल्याउन सुदूरपश्चिम प्रदेशका स्थानीय तहहरु पनि सक्रिय भएर लागेका छन्। एक उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका गरेर 88 स्थानीय तह रहेको सुदूरपश्चिममा आगामी आर्थिक वर्षको बजेट ल्याउन जनप्रतिनिधि र कर्मचारीसँगै सरोकार राख्ने निकाय यतिबेला घनीभूत छलफल र बजेट निर्माणमा केन्द्रित भएका छन्। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विवरण अनुसार सुदूरपश्चिमका 53 पालिकामा भने प्रमुख प्रशासकीय अधिकृत छैनन्। पालिकाको सभा र कार्यपालिकाको सचिवका रूपमा कर्मचारीको नेतृत्व प्रमुख प्रशासकीय अधिकृतले गर्ने हो। तर यहाँका अधिकांश पालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त हुँदा पालिकाका निर्णय प्रक्रिया, वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा, अनुगमन, मूल्यांकन, आर्थिक कारोबार, खरिद लगायतका प्रक्रिया प्रभावित बन्ने गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार 10 गतेभित्र पालिकाले बजेट ल्याउनु पर्ने हुन्छ, जसमा प्रमुख प्रशासकीय अधिकृतको महत्त्वपूर्ण भूमिका रहन्छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सदस्यसचिव नै प्रमुख प्रशासकीय अधिकृत हुन्छ। त्यस्तै बजेट तथा कार्यक्रम तर्जुमा समितिको सदस्यका रूपमा पनि प्रमुख प्रशासकीय अधिकृतले काम गर्नुपर्दछ। तर अधिकांश पालिकामा दरबन्दी अनुसार प्रमुख प्रशासकीय अधिकृत नभएको पाइएको हो। भुङ्गल, बडीमालिका, बुढीनन्दा, बुढीगङ्गा, त्रिवेणी, मङ्गलसेन, कमलबजार, साँफेबगर, पञ्चदेवल, विनायक, दिपायल, सिलगढी, शिखर, टिकापुर, लम्कीचुवा, शैलशिखर, महाकाली, दशचन्द, मेलौली, पाटन, बैतडीको पुर्चौडी, अमरगढी, परशुराम, बेलौरी, बेदकोट, पुनर्वास र दोधना चाँदे नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी रिक्त देखिएको छ। धेरैजसो गाउँपालिकामा पनि प्रमुख प्रशासकीय अधिकृतको दरबन्दी रिक्त देखिएको छ। गौमूल, स्वामी कार्तिक, हिमाली, जगन्नाथ, चौरपाटी, मेलेक, रामारोशन, बार्नीगढी, जयगढ, ढकारी, तुर्माखाद, सायल, बोकटान, फुटचेल, खप्तरछाना, मस्टा, बिथरचेर, साइपाल, छब्बिस पाथिभेरा, तलकोट, दुर्गाथली, सुरमा, औपी हिमाल, दुहु, मार्मा, व्यास, शिवनाथ, पञ्चेश्वर, ढिलासैनी र दोगडा केदार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीनको अवस्थामा छन्।